अर्को टिम? ओके, ल, ल,
सर, कस्तो लाग्यो हजुरलाई मेयर हर्क
एकदमै राम्रो लाग्यो हजुर। अब मेयर साहबसँग भेटघाट भयो, आज प्रत्यक्ष भेटघाट हुने मौका भयो, उहाँको सकारात्मक सन्देश उहाँकै आवाजबाट सुन्ने मौका पायो। हामी आछामबाट आएको थियौँ होइन, त्यति टाढाबाट, जे होस् खुसी लाग्यो हजुर।
सरलाई कस्तो लाग्यो?
नमस्ते सबैजनालाई। म चाहिँ आछामबाट, म एउटा सञ्चारकर्मी पनि हो र आज मेयर साहबसँग यसरी भेट्न पाउँदा असाध्यै खुसी लागेको छ हामीलाई। हामी सुदूरपश्चिमको अछाम जिल्लाबाट यसरी भेट्न आउँदा निकै
नमस्कार, म पनि तुलाराम अछामदेखि हो।
हजुर।
मेयर साहबसँग प्रत्यक्ष भेट्न पाउँदा खुसी लाग्यो।
हजुर, हवस् त है। हजुरहरूलाई कस्तो लाग्यो होला? अब मिडियातिर देख्नु भएको थियो होइन, प्रत्यक्ष भेट्दाखेरि?
जीवन नेपाल जेसिसको 51औं राष्ट्रिय महाधिवेशन इटहरीमा हुँदै गर्दा नजिकै हामी धरानमा हाम्रो मेयर साहबलाई भेट्न कैलालीबाट, सुदूरपश्चिम कैलालीबाट आएको।
हवस् त है। ल, हजुरलाई कस्तो लाग्यो सर मेयर हर्क साम्पाङज्यू होइन? अब मिडियामा मात्रै देख्नुभएको, प्रत्यक्ष भेट्दा कस्तो रहेछन्?
एकदम राम्रो।
पहिलोचोटि है। हवस् त, welcome to Dharan है, स्वागत छ हजुरहरूलाई। Thank you हजुर, thank you.
किन आएर त? बोलाउनु त भयो, बोलाउनु त। ल ल्याउनु, यहीँ बोलाउनु नि त, यहीँ बोलाउनु नि त, यहीँ बोलाउनु, यहीँ बोलाउनु नि त। के हो यो?
अस्ति यहाँनिर पनि आएको थियो।
के को लागि?
यो चाहिँ यो जग्गा चाहिँ लफडा भएको थियो अलिकति।
के को?
यो चाहिँ नम्बर जग्गा होइन, त्यसमा त्यो मैले यसो म पनि बस्नु पऱ्यो भनेको थिएँ। अहिले हामीले एउटा टिम बनाएको कि फोहोर मैला व्यवस्थापनको लागि, जस्तै रिसाइकल गर्ने मेसिनहरू ल्याएर
यहाँ यो मोबाइल यहाँ छोडिआएको छु, लिन आउनु न।
एकचोटि तपाईँकै घर अगाडि गिन्टीमा आउँछु बस्नुको लागि।
ठिक छ, हुन्छ, मैले प्रशासनको लेखिदिएँ ल, के भएको रहेछ बुझेर उसलाई कारबाही मिलाइदिन्छु।
अँ, यहाँभित्र हो, हामी पनि यहीँ छौँ।
ल हुन्छ।
हजुर।
हस् हस्, राख राखेर बाहिर बस, बाहिर बस,
ए हस्,
बाहिर बस। के हो यो?
होइन पठाइदिनु अरे कि यो
के अरे सुन्नु त भाइ, एकछिन एकछिन एकछिन, के छ?
यहाँ काम गर्ने मान्छे को यहीँभित्र हो।
त्यो 10 लाखको पाइपको एउटा जग्गा पाएको छ। अघि 1 किलोमिटर उता अभियानबाट दिनेशजीलाई म गएर हटाउन गरिसकेको छु तल, भोलि जान्छ।
हो,
हजुर,
1 किलोमिटर अभियानबाट यो चाहिँ अर्को
अघि अर्को यो 416 मिटर आउन बाँकी छ। अब अस्ति पाइन्छ होइन, 708 मिटर आउनेमा अस्ति हामीले 1 किलोमिटर पठायौँ नि सर।
416 चाहिँ किन?
1 किलोमिटरमा 292 चाहिँ गयो क्या। 708 मिटर 10 लाखभन्दा तलको
ए अरू गएको छैन?
हजुर, होइन, 1 किलोमिटर गयो अस्ति। म अलिकति कुरो बुझाएँ ल। 1 किलोमिटरमा जम्मा यो अगाडिको इस्टिमेटबाट 708 मिटर चाहिँ हामीले 10 लाखभन्दा तलको पायौँ खरिद गरेर। अनि त्यसमा 292 मिटर चाहिँ हजुरको उनीहरूले बेचिदियो नि, अनि यसबाट योबाट समेटेर 416 चाहिँ हामी फेरि दिन्छौँ क्या सर।
ओके, कुन त हिसाब राख्नु।
सर नमस्कार।
नमस्ते।
त्यो यो बल्टुका अलिकति बिजुलीको तार चाहिएको छ कि तपाईँकै त्यो धारामाथि त्यो यो बल्टु अस्ति भनेको छ कि त्यो किचन टाँग्नलाई लगाउने
के भनेको थियो? ए यो के हो?
त्यो इलेक्ट्रिक आइटम हो खुकुरी। अनि त्यो चाहिँ सर अलिकति बिजुलीको तार अनि हजुरको यो बल्टुहरू माग्दैछ। त्यो चाहिँ अहिले इस्टिमेट म तयार गर्दैछु, अहिले कामै रोकिरहेको छ, होइन, मिलाएर पठाइदिनु पर्छ सर।
मुढा लिएर आउनु भएको छ सर, के हो त्यो? मुढा लिएर आउनु भएको छ, के हो? सुन्नु हजुर, होइन आइराख्नु पर्दैन, त्यहीँ बस्नु, त्यहीँ बस्नु सर, त्यहीँ बस्नु न। ल भन्नु, के हो यो?
सर, यो तपाईँलाई गिफ्ट ल्याइदिएको मैले।
गिफ्ट?
हजुर।
गिफ्ट हो? लु राम्रो, किन गिफ्ट ल्याइदिएको त? मुढामा बस्नु अब यहाँ कुर्सी फालिदिउँ हजुर।
तपाईँलाई एउटा चिलो ल्याइदिएको मैले।
अच्छा, कहाँ गर्नुहुन्छ काम?
म बरकोटमा।
के
त्यहाँ हाम्रै घर तलतिर।
अच्छा, ठिक छ।
त्यही भूमि हो।
यसो सरहरूले यसो सहयोग गर्नुहुन्छ कि भनेर यसो सबै सामानहरू भाउ।
तर एकलको मात्रै गरेछ कि 11को खोइ वडा नम्बर 5। ओके, यो त गरौँ कि केही छैन। यो गरौँ। यसलाई चाहिँ यसो गरौँ, यो हाम्रो नि यो यसबाट रकमान्तर गरौँ ल। पछि हाम्रो अब यो नगरसभामा यो कहाँ हो?
त्यो फेरि कुन तल बेसी।
सरको चाहिँ सबै हामी स्थानीय राजस्व अदालतको।
रकमान्तर चाहिँ गरौँ, सबै कुरा त त्यहाँ हुँदैन, थोरै है। है, ल त्यो गरौँ है, त्यो गरौँ, त्यो डेली निर्माणमा गरेको है। ल अलि कुल भएर एकचोटि फेरि बात मारौँ ल, अब यस्तो उसमा हुँदैन होला।
मेयर साहब नमस्कार।
नमस्ते, बस्नु हजुर, बस्नु बस्नु। तपाईँहरू यही समूहमा? यही समूहमा? ए बस्नु बस्नु बस्नु। सुन्नु सुन्नु सुन्नु, कहाँबाट आउनुभयो, किन आउनुभयो?
म तुलाराम विसी मेरो नाम चाहिँ, म अछाम सुदूरपश्चिम प्रदेश अछाम जिल्ला मङ्गलसेन नगरपालिका बाट हामी चाहिँ यो नेपाल जेसिसको राष्ट्रिय महाधिवेशन चलिरहेको छ अहिले इटहरीमा।
ए अच्छा
अब इटहरीमा आइपुगेपछि अब तपाईँको नजिकै अब धरान पनि पुगिहालौँ।
ए
हजुरको चाहिँ अब सबै कुरा सामाजिक सञ्जाल मार्फत सुनिरहेको कुरा प्रत्यक्ष भेटेर सरसँग यसो मेयर साहबसँग कुराकानी गरौँ, यसो चिनजान गरौँ अब भयो भने यसो भेटघाट गर्न आएको खासमा हामी हाम्रो टोली चाहिँ तपाईँसँग यसो।
ए ए ठिक छ, खुसी लाग्यो हजुर यहाँहरू।
त्यही त, त्यति टाढाबाट हामी यसो आएर यहाँ हजुरसँग यसो भेटघाट गरौँ।
ए
हजुरको सामाजिक अभियानप्रति हाम्रो चाहिँ हामीले चाहिँ त्यो एकदमै भित्रदेखि नै मन पराएर तपाईँको चाहिँ सबै कुरा तपाईँको युट्युब च्यानलदेखि लिएर होइन, टिकटकहरू, फेसबुकहरू सबै हामी हेरिरहेका हुन्छौँ।
ए हल्ला
त्यही भएर यहाँ नजिक आएको बेला हजुरसँग एकछिन भेटिहालौँ भनेर, भेटिराखौँ भनेर भेटौँ भनेर आएको।
हल्ला गरिरहेको छ म। ए
अब हामी धेरै टाइम पनि लिँदैनौँ हजुरसँग, थोरै बाहिर बस्यौँ अलिकति, हजुर व्यस्त हुनुहुन्थ्यो, त्यही भएर एकछिन भेटघाट गरेर हामी अब यसो लाग्यौँ।
ठिक छ। के अरे जेसिस भन्नुभयो नि?
हजुर, जेसिस, नेपाल जेसिसको 51औँ राष्ट्रिय महाधिवेशन इटहरीमा चलिरहेको छ अहिले हिजोबाट।
अच्छा, ए खुसी लाग्यो सर, अत्यन्तै सम्झेर आउनुभयो। यहाँको दिन शुभ रहोस्। अभियान त हामी सबैले आफ्नो आफ्नो चलाइराखेकै छौँ होइन, यहाँको अभियान पनि चलिराखेकै छ, मेरो पनि चलिराखेकै छ। सबैले अभियान चलाएर देश बनाउने कुरा जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर हजुर,
र चलिरहोस् अभियान, खुसी छ होइन, खुसी छ।
ठिक छ, ठिक छ। अब हजुरको के अरे सफल भए पनि चल्ने हो। हजुरले चाहिँ अब 5 वर्ष आफ्नो कार्यकाल एकदमै अभियान मार्फत नै सम्पन्न गरेर होइन राम्रो बनाउनु भयो भने त्यसपछि तपाईँबाट नै सिक्ने नि हो नि मान्छेले, अरूले सिक्ने हो।
अब गइसक्यो, धेरै छैन।
तपाईँ एउटा अगुवाको रूपमा, के अरे अभिभावकको रूपमा तपाईँ अगाडि बढ्नु भएको छ र त्यसै गरी तपाईँको सबै क्षेत्रमा नेपालभरि नै तपाईँको चाहिँ अभियान सफल होस्, हाम्रो पनि शुभकामना छ हजुरलाई।
हुन्छ सर, अत्यन्तै खुसी लाग्यो। कतिजनाको टोली आउनु भएको छ?
हामी 4 जना छ, 4-5 जना, 4 जना, 8 जना छ।
8जना। ए यता सरहरू
हामी सब सुदूरपश्चिमको होइन
हामी सुदूरपश्चिम प्रदेश, उहाँहरू चाहिँ कैलालीबाट हुनुहुन्छ, हामी अछामबाट।
ए ए
उहाँसँग सहयोग आउँछ, एउटा ग्रुप फोटो लिउँ अनि
अनि
खुसी लाग्यो। फोटो लिउँ ल, हुन्छ, हस्, आउनुहोस् हजुर, आउनु।
फोटो एउटा फोटो गरौँ।
ल ल ल ल
ल राम्रो खोजिदिनुहोस् है।
अलि
ल ल
यो दिनुहोस् न, वाइडमा गरेर दिनुहोस् न, वाइडमा दिनु होला है, वाइडमा दिनु भएको छ, वाइड छैन, वाइडमा राख्नु, 0.5मा राख्नु,
मोबाइल दिनु हजुर।
वाइडमा खिचिरहेको 0.5 गरेर।
मेयर साहबजी तपाईँको मोबाइल क्लिक गरौँ।
हस्, तपाईँकैबाट गर्नु है।
ए ए हुन्छ हुन्छ हजुर।
Thank you. ल, अत्यन्तै खुसी लाग्यो है।
हजुर, म तपाईँसँग एउटा सिङ्गल फोटो।
ल सरहरू है त, हस्, शुभ शुभ रहोस् यहाँहरूको यात्रा, शुभ रहोस्, कार्यक्रम सफल होस् होइन, त्यही हो है त। हुन्छ, अत्यन्तै खुसी लाग्यो सर।
सानो एउटा।
मेरो चाहना अरू केही होइन सर, तपाईँसँग चाहिँ होइन ऊ पनि होइन, के होइन, तपाईँलाई चिनेको के अरे तपाईँसँग यो त्यो भन्ने पनि होइन, केही होइन होइन।
होइन, त्यो एकचोटि यसो गर्ने मिनिमाइज गर्नु नि सर। हजुर
यो एज अ होल जेनरलमा लागेको कुरा हो। अब मैले एकदम कडा नियम चाहिँ अप्नाउनु पर्ने छ क्या खान उसको सरसफाइको लागि चाहिँ। अब यहाँहरूले पनि बुझिहाल्नु होला, तपाईँ विद्यालय सञ्चालन गर्नुहुन्छ भने विद्यालयको कम्पाउन्ड अगाडि पनि मैले फोहोर देखेँ भने प्रहरी आएर चिट काटिदिइहाल्छ। 5000 मिनिमम हो होइन, 1 लाखसम्म जरिवाना फोहोर मैलाको। सबैजना सचेत हुने हो होइन। मेरो घर कत्रो छ र, यत्रो सानो त छ, त्यसको अगाडि मैले सफा गर्दा के हुन्छ र मेरो भन्ने हो क्या। खालि नगरपालिकाले गर्नुपर्छ भनेर कहाँ हुन्छ, कस्तो फोहोर छ। त्यसले गर्दाखेरि अब यो फोहोर मैला सम्बन्धी चाहिँ हामीले नो एक्सक्युज होइन। पहिला चाहिँ हाम्रो सहरलाई सफा राखौँ क्या, हाम्रो देशलाई होइन। अरू देशमा हेऱ्यो ए टिलिक्क छ है, एउटा केही देखिँदैन। अनि हाम्रो देशमा चाहिँ फोहोर हुनुपर्ने कारण के हो होइन? हामी सुँगुर हो र? सुँगुर त होइन। त्यसले गर्दाखेरि अब सबैलाई लगाउने ड्याम ड्याम जरिवाना, म त 1 करोड उठाउनु पर्यो भन्दैछु जरिवानाबाट। तपाईँहरूको स्कुल होला होइन, स्कुलमा पनि हेरिहाल्नुहोस् है। अब चाहिँ हुँदैन,
कुहिने र व्यवस्थापनमा पनि केही
गरौँला न, गरौँला। पहिला चाहिँ त्यो फोहोर मैला के सडक नै पाउन सक्दैनौँ होइन।
सर, हामी त्यो सरसफाइ गर्ने पनि सरसफाइ गर्ने पनि त्यो अफिस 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 अफिसपट्टि मात्र गर्छ होइन, हाम्रोपट्टि केही गर्दैन।
लिनुहोस् लिनुहोस्।
बोरालाई पनि झुन्दै जानुपर्छ त्यो
त्यसो भने म सच्याउनु लाउँछु नि ल, सच्याउनु लाउँछु है।
हजुर। अनि पैसाको त्यो फोहोर हुन्छ नि हावाले उडाएर ल्याएको, आफै बेलचाले सोरेर त्यहाँ राख्छौँ पानी।
होइन, हाम्रो अल अबाउट हाम्रो के अरे बानी सुध्रोस् भन्ने मात्रै हो सर, अरू के होइन ल।
त्यो हिसाबले फेरि मलाई अर्कोचोटि भेट्नु, अर्कोचोटि फाइन तिराउनु नियन्त्रणको।
Thank you. तपाईँलाई मात्रै होइन, 50वटालाई छ। अहिले पनि यहाँ दुईवटा आएको छ, सधैँ गर्दैछु, तिनवटा आउँदैछ, 5वटा आएको छ। 25,000 इन्कम नगरपालिकाले एभ्री डे गर्नुपर्छ क्या है सर।
हस् हस् हस्
Thank you, नरिसाउनु ल सर।
हस्।
यो बेटरमेन्ट हाम्रो सबैको लागि हो। के हो के हो
त्यसको रिपोर्ट हजुरले हेरिदिनु भयो भने त्यो अनुसार।
के छ
म सर, म एकदिन हजुरलाई अस्ति पनि मौखिक पनि कुरा चाहिँ भनिरहेको थियो।
भयो?
स्कुलले पत्र पनि पठाएको छ, हजुरसँग आइपुग्यो पुगेन। सुदर्शन सरले भन्दा चाहिँ दिएको छु भन्दै हुनुहुन्थ्यो।
निर्माण सम्पन्न भएका सञ्चालन नभएका बजेट गएपछि सञ्चालन
पत्र पठाएको पछि
बजेट।
कुन अफिसमा जान दिन्छ भनेर सोधेको छु। के रहेछ?
त्यो चाहिँ वडालय भयो होइन,
हजुर,
नगरको।
योजना महाशाखामा।
यहाँ त दुईवटा छ नि त, मैले त्यो हराएकोमा योजनाबाट हामीले यो यहाँको कोषबाट हामीले गरेका छौँ नि, त्यसको नि गर्नु ल।
हजुर,
त्यो चाहिँ योजना महाशाखालाई है।
ल हुन्छ हुन्छ।
ल, त्यो दुईटा दुईटा चाहियो। एकछिन ल, एकछिन ल, सोध्नु सर।
हुन्छ हुन्छ।
हजुर, त्यो प्यारेन्ट्स डेको लागि पर्सि मङ्गलबार 9 गते हजुरलाई प्रमुख अतिथिको रूपमा हामीले
कहाँ हो र? हजुर,
9 गते सर, पश्चिम
कहाँ हो र?
जलमको पटनाले विद्यालयको वार्षिक उत्सव छ, अनि त्यसमा हजुरलाई पत्र पनि पठाएको थियो।
ए हो हो,
अनि अस्ति मौखिक कुरा पनि हजुरलाई गरेको
गरेको
ए हो।
के छ,
शनिबार नपार्नु भन्नुभयो मङ्गलबार
कहिले?
पर्सि मङ्गलबार परिरहेछ।
भोलि पर्सि।
मङ्गलबार?
हजुर,
मङ्गलबार त फेरि मेरो श्रमदानै हुन्छ सर,
त्यही हो, के गर्ने भनेर
तर अलिकति यसो उपस्थित भएर ए
म त बिहान जान्छु नि त, तपाईँहरूलाई नै पानी खुवाउनु पर्छ।
त्यसो भए के गरौँ त? प्रमाणपत्रमा चाहिँ साइन गरिदिनुहुन्छ, पठाइदिन्छु म पठाइदिन्छु सरहरूलाई।
प्रमाणपत्रमा गर्छु नि म। हुन्छ सर,
ए, त्यति मात्र।
त्यति हो?
हजुर, त्यतिको लागि। अनि पत्र चाहिँ पठाइदिएको थिएँ, फेरि भेटेर पनि जाउँ।
अब सबै बढेको बढेकै गर्छ, के गर्ने गर्ने। यो एकछिन ल, एकैछिन ल, अब यता कहाँनिर हो घर? घर कहाँ?
हाम्रो चाहिँ खोलाको छेउ, एलमहराको छेउ।
बानडाँडामा पर्छ?
हजुर।
त्यो उसमै पर्छ भन्छ त हो।
अफिसलाई भने यहीँ बस्छ,
त्यो खोलाको तिरैमा छ दिदी, के गर्ने? खोलाको तिरैमा त सकिँदैन हौ, उयो गर्नु त। बानडाँडा होइन त?
हजुर।
खोलाको तिरैमा छ, के गर्ने होला?
खै अब कता हट्नु पर्ने हो कि त्यहीँ बस्नु पाइने हो कि के हो?
लिनुहोस् ल, जानु ल, राखिराख्छु त्यहाँ है रेकर्डमा।